लौ साथीहरू, नमस्ते नमस्कार सबैजनालाई। आफ्नो च्यानलमा तपाईहरूलाई के अरे welcome गर्न चाहे साथीहरू। र आज चाहिँ तपाईहरूको समक्ष फेरि म एउटा खुसीको खबर लिएर उपस्थित भइसकेको छु। त्यो खुसीको खबर, गुड न्युज के रहेको छ भन्दाखेरि हामीले पर्खिँदै गरेको संस्थाहरूको चाहिँ विज्ञापन आउन सुरु भइसकेको छ साथीहरू, सङ्गठित सङ्घ संस्थाहरूको। त्यसमा चाहिँ आज खुलाएको तपाईहरूको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड को चाहिँ तह 4 देखि तह 9 सम्मका विभिन्न पदहरूको लागि विज्ञापन भएको छ। र त्यो विज्ञापनमा कति सिट खुलेको छ र कोटामा कति रहेको छ, सबै जानकारी तपाईँहरू यो भिडियोमा पाउनुहुनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र यसको पाठ्यक्रमहरू के कस्तो हुनेछ सबै अन्तिममा गएर जानकारी दिनेछु साथीहरू। सबभन्दा पहिला तपाईँहरूलाई विज्ञापन भएको तपाईँहरूको लागि कुन कुन सिटमा विज्ञापन भएको छ, कति कोटामा विज्ञापन भएको छ, त्यो कुरामा हेराउनेछु साथीहरू। ल हेर्नुहोला राम्ररी साथीहरू। यहाँ रहेको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, नेपाल सरकारको पूर्ण स्वामित्व भएको, प्रधान कार्यालय भद्रकाली प्लाजा काठमाडौँ। खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2082 साल 3 महिना 27 गते भर्खरै प्रकाशित भएको छ साथीहरू, आज नै प्रकाशित भएको हो। यहाँ रहेको छ लोकसेवा आयोगको मिति 2082 3 महिना 26 गतेको सहमति र पदपूर्ति समितिको मिति 2082 3 महिना 26 गतेको निर्णय अनुसार कम्पनीका रिक्त पदहरू खुला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्ने भएकाले तफसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र रितपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएको योग्यता पुगेका उम्मेदवारहरूले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको वेबसाइट www.fmtc.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र आवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। र विज्ञापनको सूचना कम्पनीको वेबसाइट www.fmtc.org.np मा समेत राखिएको छ। यदि तपाईँहरूलाई यहाँ रहेको छ साथीहरू, अब हेर्नुहोला कुन कति नम्बरको विज्ञापन, कुन पद, कुन तह, कुन सेवा, कुन समूह र शैक्षिक योग्यता कति रहेको छ, यो तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। यहाँ रहेको छ सिरियल नम्बर 1 मा रहेको छ विज्ञापन 11 2081/82, पद रहेको छ सहविभागीय प्रबन्धक, तह रहेको छ 9, सेवा रहेको छ प्रशासन, समूह रहेको छ लेखा, पद सङ्ख्या रहेको छ 1 जना, खुल्ला समावेशी, खुल्लामा मात्र खुलाएको छ साथीहरू 1 जना। र यसको न्यूनतम शैक्षिक योग्यता हेर्नुहोला तपाईँहरू। अब म चाहिँ अर्को विज्ञापनतिर जान चाहन्छु। र तपाईँहरू सबैभन्दा बढी फर्म भर्ने विद्यार्थीहरू चाहिँ सहायक चौथोमा आउनुहुन्छ, त्यो पनि म अब सरसर्ती हेराउनेछु। पहिला अलि यो ठुलो तहको पनि हेरिहालौँ। र यहाँ रहेको छ तपाईँहरूको विज्ञापन नम्बर 12 2 नम्बरमा रहेको छ 2081/82, पद चाहिँ सहायक विभागीय प्रबन्धक, तह रहेको छ तपाईँहरूको आठौँ, प्रशासन लेखा 1 जना खुलामा मागिएको छ। त्यस्तै विज्ञापन नम्बर 13 2081/82, वरिष्ठ अधिकृत पदको तह चाहिँ सातौँ, प्रशासन सामान्य प्रशासन, यहाँ चाहिँ तपाईँहरूको 9 जनाको माग गरिएको छ। खुलामा 5 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना र अपाङ्गमा 1 जना। यहाँ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ साथीहरू। यो चाहिँ डिग्री भयो है, डिग्री कम्प्लिट गरेको हुनुपर्छ। त्यस्तै 4 मा रहेको छ विज्ञापन नम्बर 14 2081/82, वरिष्ठ अधिकृत, अनि तपाईँहरूको सातौँ तह प्रशासन लेखा 2 जना माग गरिएको छ। त्यस्तै 15 नम्बर विज्ञापनमा रहेको छ तपाईँहरूको वरिष्ठ अधिकृत सिभिल इन्जिनियरिङ सातौँ तहमा चाहिँ तपाईँहरूको 1 जना महिलाको माग गरिएको छ। अनि त्यस्तै 16 मा रहेको छ वरिष्ठ अधिकृत कम्प्युटर इन्जिनियरिङ सातौँ तहको विविधमा चाहिँ कम्प्युटर 1 जना खुला माग गरिएको छ। र त्यस्तै अब तपाईँहरू हेर्नुहोला छैठौँमा पनि रहेको छ पाँचौँमा अब हेर्नु यहाँ रहेको छ सबैभन्दा बढी विद्यार्थीहरू फर्म भर्ने भनेको +2 र एसईमा। यहाँ 13 देखिरहेको छ साथीहरू तपाईँहरूको वरिष्ठ सहायक तह पाँचौँ प्रशासन सामान्य प्रशासनमा 5 जनाको चाहिँ माग गरिएको छ। खुल्लामा 3 जना, आदिवासी जनजातिमा 1 जना, दलितमा 1 जना र यसको लागि चाहिँ तपाईँहरूको 10+2 पास भएको हुनुपर्छ। त्यस्तै विज्ञापन नम्बर 23 को लागि पनि सेम रहेको छ, वरिष्ठ सहायक नै माग रहेको छ। पाँचौँ तह प्रशासन लेखा 7 जना माग गरिएको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाण +2 क्लियर भएको हुनुपर्छ साथीहरू। र त्यस्तै रहेको छ तपाईँहरूको वरिष्ठ सहायक पाँचौँ तहमा प्राविधिक गुणस्तर 2 जना माग गरिएको छ। अनि यसमा चाहिँ आइटेक तपाईँहरूको कम्प्लिट हुनुपर्छ। र सबभन्दा बढी फर्म भर्ने भनेको चाहिँ यहाँ रहेको छ विज्ञापन नम्बर 27मा, सिरियल नम्बर 18, विज्ञापन नम्बर 27मा 2081/82 सहायक तह चौथो प्रशासन सामान्य प्रशासनमा जम्मा 25 जनाको लागि कोटा खुलाएको छ। अनि यसमा चाहिँ खुल्लामा 14 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 3 जना र दलितमा 2 जना गरेर जम्मा 25वटा के अरे सिट खुलाएको छ। र यहाँ भनेको छ साथीहरू, शैक्षिक योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 2 जिपिए ल्याई एसई वा सोसरह उत्तीर्ण भएको हुनुपर्नेछ साथीहरू। र यहाँ रहेको छ तपाईँहरूको द्रष्टव्यमा हेर्न सक्नुहुनेछ। परीक्षाको किसिम तपाईँहरूको लिखित, अन्तर्वार्ता र पाठ्यक्रममा तोकिएका अन्य विधिहरू हुन्छ साथीहरू। र यसको पाठ्यक्रम के कस्तो रहेछ म चाहिँ 1-2 दिनपछि त्यसको पनि भिडियो हेराउनेछु साथीहरू। यसमा चाहिँ पाठ्यक्रम सबैको चेन्ज भएको छ। पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ एक्जामिनेसन गरेर साथीहरू अब सङ्घ संस्थाहरूको सबैको एकै नासे पाठ्यक्रम हुन्छ साथीहरू। त्यो पनि म तपाईँहरूलाई अर्को भिडियोमा पाठ्यक्रम लिएर उपस्थित हुनेछु। र यहाँ भनेको छ साथीहरू तपाईँहरूको परीक्षा केन्द्र चाहिँ काठमाडौँ उपत्यकामा हुनेछ साथीहरू। अनि यसको चाहिँ लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट निर्धारित हुनेछ। अनि दरखास्त हेर्न सक्नुहुनेछ तपाईँहरू। दरखास्त दस्तुर तह 9 को लागि 2000 रहेको छ भने तह 8 को लागि 1500, तह 7 को लागि 1200 र तह 6 को लागि 1000 रहेको छ भने तह 5 को लागि 800 र तपाईँहरूको चाहिँ सहायक तह 4 का लागि 600 रुपियाँ लाग्नेछ भने अनि परीक्षा दस्तुर लाग्नेछ भने एकै उम्मेदवारले एउटै पदमा एकभन्दा बढी समूहमा सहभागी हुने भएमा यदि तपाईँहरू खुल्ला बाहेक अरू कोटामा पनि भर्न चाहनुहुन्छ जस्तै मधेसी, दलित, आदिवासी जनजातिमा भने तह 9 को लागि थप 600 रुपियाँ लाग्नेछ र तह 8 को लागि थप 500 रुपियाँ र तह 6 र 7 को लागि थप 400-400 रुपियाँ र तह 4 र 5 को लागि 200 रुपियाँ थप दस्तुर बुझाउनु पर्ने हुन्छ साथीहरू। र यहाँ रहेको छ तपाईँहरूको दरखास्त दिने अन्तिम मिति 2082 साल 4 महिना 15 गतेसम्म र दोबर दस्तुरमा तपाईँहरू 2082 साल 4 महिना 22 गतेसम्म यसको दरखास्त दिन सक्नुहुनेछ। र उम्मेदवारको उमेर हद यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरू, सबै कुरा प्रश्न दिएको छ साथीहरू। अनि काम गर्नुपर्ने स्थानहरू तपाईँहरूलाई दिएको छ। तह 4 र 5 मा नियुक्ति पाउने कर्मचारीहरूले कम्पनीमा सुदूरपश्चिम, कर्णाली, गण्डकी र अन्य प्रादेशिक कार्यालय अन्तर्गतमा डिपोमा कार्यालयहरूमा काम गर्नुपर्ने हुन्छन्। र पदले गर्नुपर्ने काम सम्बन्धित पद सेवा समूहका लागि कार्यविवरणमा तोकिए बमोजिम हुन्छ है। अनि परीक्षणकाल कम्पनीको कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी विनियमावली बमोजिम हुन्छ। ल यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरू। अरू केही थप जानकारी चाहिएमा यहाँ हेर्न सक्नुहुनेछ है साथीहरू। ल साथीहरू, यदि तपाईँहरूलाई यो सम्बन्धी केही जानकारी चाहियो भने कृपया यो नम्बरमा 015355434 मा के अरे सम्पर्क गरेर अरू जानकारी लिन सक्नुहुनेछ।